नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोकसेवामा सोधिने प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो? नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन विक्रम सम्वत 2083 साउन 11 गते सम्पन्न भएको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको कुल लागत करिब 25 अर्ब रुपियाँ रहेको छ। यस सुरुङ मार्ग आयोजनाका लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 19 अर्ब रुपियाँ आर्थिक सहयोग गरेको थियो। जापानी कम्पनी हाजमा एन्दो कर्पोरेसनले यस सुरुङ मार्गको निर्माण गरेको हो। यो आयोजनाको शिलान्यास विक्रम सम्वत 2076 कार्तिक 4 गते, ठेक्का सम्झौता विक्रम सम्वत 2076 कार्तिक 28 गते, मुख्य सुरुङ ब्रेकथ्रु विक्रम सम्वत 2081 वैशाख 3 गते, राजपत्रमा दस्तुर प्रकाशित विक्रम सम्वत 2082 चैत 26 गते भएको हो। सुरुङ मार्गको उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सचिव गोपाल प्रसाद सिग्देल, जाइकाका केन्द्रीय अध्यक्ष डाक्टर नाताका अकिहितो र नेपालका लागि जापानी राजदूत माइदा तोरुको उपस्थितिमा निर्माणमा संलग्न 63 वर्षीय श्रमिक पूर्ण जोशीद्वारा रिबन काटेर गरिएको हो। सुरुङ मार्ग सञ्चालनमा आएसँगै हालको नागढुङ्गा सडक खण्डमा हुने जाम, उकालो र घुमाउरो बाटो छल्न सकिने भएको छ, जसले गर्दा यात्राको समय करिब 1 घण्टा बचत हुने अपेक्षा गरिएको छ। नेपालको पहिलो ऐतिहासिक सुरुङ मार्ग चुरियामाई सुरुङ मार्ग हो, जसको निर्माण विक्रम सम्वत 1974मा भएको थियो। दोस्रो प्रश्न छ, विश्वप्रसिद्ध रोब रिपोर्टका अनुसार 50 greatest luxury hotel on earth 2026को सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल नेपालको होटल कुन हो? विश्व प्रसिद्ध रोब रिपोर्टका अनुसार 50 greatest luxury hotels on earth 2026को सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल नेपालको होटल सिन्तामणि मुस्ताङ हो। यस उपलब्धिले नेपाललाई साहसिक पर्यटनका साथै विश्वस्तरीय लग्जरी पर्यटन गन्तव्यका रूपमा समेत स्थापित गरेको छ। शेर्पा हस्पिटालिटी ग्रुपद्वारा सञ्चालित यस होटललाई 24 जना अन्तर्राष्ट्रिय लग्जरी ट्राभल विशेषज्ञको मूल्याङ्कनका आधारमा यो सम्मान प्रदान गरिएको हो। यस सफलताले नेपालको अन्तर्राष्ट्रिय छवि सुदृढ हुने र विश्वका धनी तथा प्रिमियम पर्यटकको आगमन बढ्ने अपेक्षा गरिएको छ। तेस्रो प्रश्न छ, गणित क्षेत्रको नोबेल पुरस्कार मानिने प्रतिष्ठित फिल्ड्स मेडल प्राप्त गर्ने पहिलो चिनिया गणितज्ञ को को हुन्? गणित क्षेत्रको नोबेल पुरस्कार मानिने प्रतिष्ठित फिल्ड्स मेडल प्राप्त गर्ने पहिलो चिनिया गणितज्ञ हङ वाङ र यु डेङ हो। चिनिया गणितज्ञ हङ वाङ र यु डेङका साथै अमेरिकाका जोन पार्डन र क्यानाडाका ज्याकब सिमरम्यानलाई यस वर्षको फिल्ड्स मेडल प्रदान गरिएको छ। 35 वर्षीय चिनिया गणितज्ञ हङ वाङ यो प्रतिष्ठित मेडल जित्ने विश्वकै तेस्रो महिला गणितज्ञ बनेकी छिन्। एक शताब्दी पुराना जटिल गणितीय समस्या समाधान गरे बापत प्रदान गरिएको यस सम्मानको राशि जनही 15,000 क्यानेडियन डलर रहेको छ। चौथो प्रश्न छ, संयुक्त राष्ट्रसङ्घ युएनओको 81औँ महासभाको अध्यक्षमा को निर्वाचित भएका छन्? संयुक्त राष्ट्रसङ्घ युएनको 81औँ महासभाको अध्यक्षमा खलिलुर रहमान निर्वाचित भएका छन्। सन् 2026 जुन 2मा भएको निर्वाचनमा जम्मा 190 मतमध्ये 99 मत प्राप्त गर्दै रहमान विजयी भएका हुन्। उनका प्रतिस्पर्धी साइप्रसका एन्ड्रियास काकुरिसले 91 मत प्राप्त गरेका थिए। एसिया प्रशान्त समूहको पालो अन्तर्गत निर्वाचित उनको एक वर्षे कार्यकाल सन् 2026 सेप्टेम्बर 8बाट सुरु हुनेछ। पाँचौं प्रश्न छ, अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली 241 दिन लामो अन्तरिक्ष अभियान पुरा गरी कहिले पृथ्वीमा अवतरण भएका हुन्? अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली 241 दिन लामो अन्तरिक्ष अभियान पुरा गरी सन् 2026 जुलाई 26मा पृथ्वीमा अवतरण भएका हुन्।
सोयुज MS-28 अन्तरिक्ष यान मार्फत रुसी अमेरिकी अन्तरिक्ष यात्रीहरू 8 महिनाभन्दा बढी समय अन्तरिक्षमा बिताई पृथ्वीमा अवतरण भएका हुन्। अन्तरिक्ष यात्री क्रिस विलियम्स, सर्गेई कुड स्भेर्चकोभ र सर्गेई मिखायेभ रहेका थिए। वैज्ञानिक अनुसन्धान र मर्मत सम्भारको काम सकेर 3 सदस्यीय अमेरिका रुस संयुक्त टोली काजाखस्तानको भूमिमा क्याप्सुल प्यारासुटको सहायताले सकुशल अवतरण गरेका हुन्। अमेरिका र रुसबीच विद्यमान राजनीतिक तनाव भए पनि यो मिसनले विज्ञान र अन्तरिक्ष अनुसन्धानमा दुई देशको सफल सहकार्यको उत्कृष्ट नमुना प्रस्तुत गरेको छ। छैठौं प्रश्न छ, लेबर पार्टीका पूर्व नेता केयर स्टारमरको बहिर्गमनपछि बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा कसलाई नियुक्त गरियो? लेबर पार्टीका पूर्व नेता केयर स्टारमरको बहिर्गमनपछि बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा एन्डी बर्नह्यामलाई नियुक्त गरिएको छ। उनलाई सन् 2026 जुलाई 20मा नियुक्त गरिएको हो। सातौं प्रश्न छ, अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन्? अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर वैभव सूर्यवंशी हुन्। सन् 2026 जुलाईमा जिम्बाब्वे विरुद्धको टी20 अन्तर्राष्ट्रिय खेलमा 15 वर्ष 118 दिनको उमेरमा अर्धशतक प्रहार गर्दै सूर्यवंशीले नयाँ कीर्तिमान बनाएका हुन्। यसअघि यो रेकर्ड नेपालका कुशल मल्लको नाममा थियो। मल्लले सन् 2020मा अमेरिका विरुद्धको एक दिवसीय खेलमा 15 वर्ष 340 दिनको उमेरमा अर्धशतक प्रहार गरेर विश्व कीर्तिमान बनाएका थिए। सूर्यवंशीले कुशल मल्लको 6 वर्ष पुरानो रेकर्डलाई करिब 7 महिनाको उमेर अन्तरले पछि पारेका हुन्। आठौं प्रश्न छ, अन्तर्राष्ट्रिय प्रतिष्ठित Euro Money Awards for Excellence 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली बैंक कुन हो? अन्तर्राष्ट्रिय प्रतिष्ठित Euro Money Awards for Excellence 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली बैंक नबिल बैंक लिमिटेड हो। बैंकले Nepal Best Bank, Nepal Best Bank for ESG र Nepal Best Bank for SME उपाधि प्राप्त गरेको छ। नवौं प्रश्न छ, हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन्? हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक लाओत्सु हुन्। दशौं प्रश्न छ, सौर्यमण्डल अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटरलाई कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामाकरण गरिएको छ? सौर्यमण्डल अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटरलाई कवि महानन्द सापकोटाको सम्मानमा सापकोटा क्रेटर नामाकरण गरिएको छ। यो बुध ग्रहको उत्तरी ध्रुव नजिक अवस्थित छ। 11औं प्रश्न छ, नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेर भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक cargo rail Biratnagar custom yard कहिले आइपुगेको हो? नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेर भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक cargo rail Biratnagar custom yard Bikram Samvat 2083 साउन 4 गते आइपुगेको हो। नेपाल भारत पारवहन सन्धि अन्तर्गत तेस्रो मुलुकबाट हुने आयातलाई सहज बनाउने उद्देश्यका साथ कोलकातादेखि विराटनगरसम्मको पहिलो रेल कार्गो सेवा साउन 1 देखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। 12औं प्रश्न छ, मनोरम ढुम्बाताल कहाँ छ? मनोरम ढुम्बाताल मुस्ताङको घरपझोङमा पर्छ। यो ताल करिब 3000 मिटरको उचाइमा अवस्थित छ। मुटु आकारको निलो सुन्दर ताल ढुम्बा तालको लम्बाइ 160 मिटर, चौडाइ 130 मिटर र गहिराई 10 मिटर रहेको छ। 13औं प्रश्न छ, 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भएको छ? 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता सन् 2026 नोभेम्बर 4 देखि 17 सम्म बङ्गलादेशमा आयोजना हुने भएको छ। पहिलो साफ च्याम्पियनसिप सन् 1993मा पाकिस्तानमा भएको थियो। 14औं प्रश्न छ, नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो? नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन विक्रमसम्म 2083 साउन 1 गते 87 वर्षको उमेरमा भएको हो। 15औं प्रश्न छ, नेपाल सरकार मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो? नेपाल सरकार मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 विक्रम सम्वत 2083 असार 18 गते स्वीकृत गरिएको हो। 16औं प्रश्न छ, छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान 2082बाट कसलाई सम्मान गरियो? छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान 2082बाट वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई सम्मान गरिएको छ। गीत रचनातर्फ वरिष्ठ गीतकार डाक्टर नवराज लम्साल, सङ्गीत सिर्जनातर्फ सङ्गीतकार किरण कडेल, गायनतर्फ गायिका विमला राई, युवा प्रतिभा पुरस्कार गायिका सारिका घिमिरेलाई सो सम्मान प्रदान गरिएको छ। 17औं प्रश्न छ, स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन्? स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी राजकुमारी लियोनोर हुन्। 20 वर्षीय राजकुमारी लियोनोरले 3 वर्षे सैन्य प्रशिक्षण पूरा गरी आफ्ना पिता राजा फेलिपे छैटौँबाट Grand Cross of Aeronautical Merit सम्मान प्राप्त गरेकी छिन्। करिब 400 मिटर उचाइबाट दिन र रातको समयमा सफलतापूर्वक प्यारासुट जम्प पूरा गर्दै उनी स्पेनी राजपरिवारको इतिहासमा पहिलो आधिकारिक प्याराट्रपर सदस्य बनेकी हुन्। 18औं प्रश्न छ, बङ्गलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले स्वास्थ्यका कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु 2 वर्ष अगावै पदबाट राजीनामा कहिले दिएका हुन्? बङ्गलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले स्वास्थ्यका कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु 2 वर्ष अगावै सन् 2026 जुलाई 24मा राजीनामा दिएका हुन्। राजीनामासँगै रिक्त भएको राष्ट्रपतिको पदपूर्ति गर्न बङ्गलादेशको संसदले आगामी 90 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। 19औं प्रश्न छ, भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चर्किएको एक महिनाभन्दा लामो आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच कुन मितिमा सहमति भएको हो? भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चर्किएको एक महिनाभन्दा लामो आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच सन् 2026 जुलाई 25मा सहमति भएको हो। परीक्षाको प्रश्नपत्र लिक प्रकरणमा विद्यार्थी र युवाको आन्दोलन चर्किएपछि भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिन बाध्य भएका हुन्। सरकार र आन्दोलनरत पक्षबीच 3 चरणको वार्तापछि 25 जुलाई 2026मा सहमति भएको हो। उक्त सहमतिमा आन्दोलनकारीमाथिका सबै एफआईआर फिर्ता लिने र आत्महत्या गरेका विद्यार्थीका सन्दर्भमा उठाएका माग सम्बोधन गर्ने निर्णय भएको छ। कक्रोच जनता पार्टी नामक युवा अभियानले दिल्लीको जन्तर मन्तरबाट सुरु गरेको आन्दोलनले राष्ट्रिय रूप लिँदै सरकारलाई सहायता गर्न बाध्य बनाएको हो। 20औं प्रश्न छ, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी कुल कति रुपैयाँ आम्दानी गर्न सफल भएको छ? नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशबाट विद्युत निर्यात गरी कुल 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गर्न सफल भएको छ। प्राधिकरणका अनुसार नेपालले विद्युत खरिदमा भन्दा बिक्रीमा बढी रकम आर्जन गर्दै एकै वर्षमा 18 अर्ब 76 करोड 48 लाख रुपैयाँको खुद व्यापार बचत गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 4 गुणाभन्दा बढी हो। भारतीय बजार र पहिलो पटक बङ्गलादेशसम्म गरी नेपालले औसत 7 रुपैयाँ 56 पैसा प्रति युनिटका दरले 3 अर्ब 87 करोड युनिटभन्दा बढी बिजुली बिक्री गरेको, जसले गर्दा अघिल्लो वर्षभन्दा निर्यात आम्दानी करिब 68%ले बढेको छ।
गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा लोक सेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाहीका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।